होइन, कुखुराको ढिङ्कुली पनि
लट्टेको साथ।
ए, कुखुराको ढिङ्कु के पो?
खानुपर्छ। ढिङ्कुली।
ढिङ?
ढिङ्कुली।
ए, ढिङ्कुली। ज्वाइँ।
ए, ज्वाइँलाई नभन्नु न।
ज्वाइँलाई खानुहुन्न के, लाज हुन्छ ज्वाइँलाई।
दिजु, हजुर कहाँ हौ?
बस्नु बस्नु, हेर्न हाम्रोमा त कुर्सी नै अभाव छ कि।
यहाँ बस्नु। होइन, ठिकै छ, हामी भुइँ तानेर भए पनि बस्छौँ के, होइन? हामी कहाँ एकैचोटि कुर्सीमा बस्ने गरी जन्मेको होइन, जन्मिने बित्तिकै भुइँमा फ्यात लडाइदिएको थियो।
पनि आइदिनु भयो, भेटघाट भयो है, मलाई एकदम खुसी लाग्यो। हजुरलाई पनि फेरि आउने बाटो देख्नुभयो होइन?
होइन, यस्तो नि, नदेखेसम्म को को हो, देखेपछि मायामा हो, होइन भनेको जस्तै अब नदेखिन्जेल पो को को होइन।
हजुर। को देखेपछि माया हो नि। हो।
अब यसरी देखिसकेपछि, भेटिसकेपछि, यत्रो चिसो खाइसकेपछि बाटो काटेर जानु मिल्छ अर्कोचोटि?
मिल्दैन, मिल्दैन, मिल्दैन।
मिल्दैन। साथीहरू, यहाँनिर साँच्चै भन्नुपर्दाखेरि यहाँ हेर्नुहोस्, माछा पो छ त, भाइले मार्नुभएको माछाहरू रहेछ। सो यो माछाहरू चाहिँ म अब भाइसँग लिएर जानेछु। भाइ, कति राम्रो माछा,
है, यो माछा त अनि उयो काठको जस्तो छ त, अरट्ठ परिरहेको छ त माछा त।
कति राम्रो। अनि अरट्ठ नपरेर के पर्छ?
ल।
हेलो साथीहरू, नमस्ते, welcome back to Nankun official YouTube channel. सधैँको जस्तै आज पनि म नयाँ भ्लगको साथमा उपस्थित भइसकेको। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। म पनि हजुरहरूको होम मिनिस्टरको काम भनेपछि साथीहरू कुकरले सिठी हानिसकेपछि हजुरहरूले थाहा पाइसक्नुभयो होला है। सो हजुरहरूको आशीर्वादको कारण आजसम्म एकदमै ठिक छु। सम्पूर्ण मेरो देश प्रदेशमा छरिएर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनी अनि आमा बुवामा मेरो न्यानो अभिवादन, साथै धेरै धेरै माया अवश्य पनि स्वीकार्नु होला साथीहरू। आजको बिहानी मेरो चाहिँ यस्तै छ साथीहरू। दिदी चाहिँ अरूभन्दा पनि भ्लगर, टिकटकर होइन, युट्युबर अनि व्यापारी भन्दाखेरि पनि होम मिनिस्टर पनि हो है म। सो खाना पाक्दैछ साथीहरू, अनि बाबुलाई चाहिँ खाजासाजा खुवाएर मैले स्कुल पठाइसकेँ। आजको बिहानी चाहिँ मेरो किचनबाट सुरु हुँदैछ साथीहरू। कुकरमा सिटी लागेको सुनेर अवश्य पनि हजुरहरूले थाहा पाइसक्नुभयो होला दिदी चाहिँ किचनमा व्यस्त छु भनेर। मर्निङ टाइम चाहिँ मेरो यस्तै हुन्छ साथीहरू होइन। सो कपालमा पनि मैले तेल लगाइसकेको छु, किनभने साथीहरू यता पनि पिलित्तै यता पनि पिलित्तै भइसक्यो कपाल झरेर हौ। आमामामामा, म त भर्खर स्विट 16 हो त हौ, कपाल कस्तो झर्दै गयो यार। अब चाहिँ साथीहरू म फटाफट गरेर भेनालाई पनि खानासाना खुवाएर चाहिँ दोकान पठाउँछु। दोकान भन्दाखेरि पनि अहिले त साथीहरू दोकानहरूको चाहिँ सबै हडताल भइराखेको छ, त्यही भएर थुप्रो दिन भइसक्यो हडताल भएर भेनालाई पनि अलिकति प्रेसर परेको होला नि त। अब दोकान काम गरिराख्ने मान्छे घरमा बसिराख्नु चाहिँ अल्छी लाग्छ नि त, त्यही भएर अब भेना यताउता कुद्नुहुन्छ। भेनालाई चाहिँ पठाइहाल्छु। पठाइसकेपछि अनि म पनि अब जोगुलाई पनि नुहाएर आफू पनि फ्रेस भएर आज हामी श्रीमानज्यू अब यस्तै हो। अब धेरै खायो क्या खसीको चुस्ता पुस्ता
खसीको सुपसँग खाँदै हुन्छ, त्यही पनि के त खोले भात।
यही हो भेनाको खाना साथीहरू, मैले बनाइदिएको जाउली हो। यहाँनिर चाहिँ के के लगाइदिएको छु भन्दाखेरि म पनि कसरी वेट लस गरेको भनेर कतिले सोध्नुहुन्छ नि साथीहरू। यी यस्तो खाएर क्या, अलिकति घिउ राख्ने थोरै त्यो टेस्टको लागि भन्दाखेरि नि स्मेलको लागि। मलाई चाहिँ त्यो ओलिभ ओइलहरू यस्तो यस्तो खानु मन लाग्दैन क्या होइन, अनि घिउ चाहिँ मनपर्छ बरु घिउ अलिकति राख्ने, अनि चामल यति नै, अनि दाल चाहिँ बरु यति यति हालिदिने क्या होइन काँचो, अनि भिजाइदिने आधी घन्टा एक घन्टा जस्तो। अनि भिजाइसकेपछि अनि सागहरू मसिनो काटेर राख्ने, अनि टक्कसँगले त्यति घिउ राख्यो, अनि अलिकति मेथी फुरायो, अनि त्यसमा चाहिँ दाल र जुन चामल भिजाएको हुन्छ नि त्यो मजाले फ्राई गर्यो ओरो, अनि त्यहाँबाट सिटी हालिदियो तिन चार सिटी, तिन चार सिटी हालिदिएपछि सबै गल्छ लपक लपकै। अनि साग हालिदियो, साग हालिदिइसकेपछि फेरि एक सिटी हालिदियो, टक्क यस्तो भन्छ। यति मिठो हुन्छ नि, तर मेरो जोगुले पनि यस्तो मिठो गरेर खान्छ। यो चाहिँ एकदम हेल्दी हो क्या साथीहरू। अब यहाँनिर त ज्यादा साग सब्जी दाल भयो, चामल त थोरै नै हालेको हुन्छु। यो चाहिँ हामी तिनजनाको लागि चाहिँ यति चामल हालेको हुन्छु भनेपछि खाँदाखेरि पनि एकदम मिठो पनि हुन्छ। ला कसको के कराउँदैछ होइन। यो चाहिँ हेल्थको लागि पनि राम्रो साथीहरू। दिनमा दुईचोटि यही खाएर महिनामा 12 केजी वेट लस गरेको कारण चाहिँ यो है साथीहरू। धेरैजनाले चाहिँ सोध्नुहुन्छ कि दिदी हजुर कसरी घट्नुभयो भनेर। यो खाना खाएर चाहिँ हजुरहरूले पनि ट्राई गर्नुहोस्, दुई टाइम खानुहोस् होइन। दुई टाइम खाइसकेपछि एक टाइम चाहिँ हिँड्नै जानुहोस्, त्यो चाहिँ आफ्नो हेल्थको लागि पनि राम्रो। मेरो चाहिँ सुगरले गरेर गर्थेँ, त्यसो गर्दाखेरि मैले 3 महिनामा 12 केजी वेट लस गरेको थिएँ। भेनाको त म एकै महिनामा झारिदिन्छु ड्याङडुङ तपाईँको प्रेसर सेसर, बुझ्नुभयो?
हामी चाहिँ जति खाँदा पनि ज्यान यस्तै हो है, कहीँ जानु पर्दैन, मर्निङ वाक नि जानु पर्दैन।
के वाक अरे?
मर्निङ वाक,
मणिवा नाक मणि लेके जाएगा क्या तु? फेरि भन्दैन
मर्निङ वाक पनि जानु पर्दैन।
आइया हाम्रो सम्झनाले पनि त हाँस उठाउँछ, मडीवाक पनि जानु पर्दैन साथीहरू। हिजोदेखि खान थालेको है बुढा? ए मिठो हुन्छ?
मिठै मान्नु पऱ्यो।
बुढीको हातको त के पनि खान्छु भन्दैन त, के
बिस पनि खान्छु भनेर
अलिक साह्रो भन्नु न।
भन्दिनँ, यति नै बरु छ।
यस्तो आँडे मान्छेसँग म कसरी बिहे गरेर आएछु भनेर पहिला त लपर्दाखेरि त होइन मुख थुनिँदा पनि बोल्नुहुन्थ्यो त।
अनि लप पर्दा भनेको अर्कै कुकुरी ब्यास कि कुकुरे बैंस आउँछ अरे होइन।
कुकुरी बाइस होइन, कुखुरे बाइस।
अनि ए कुखुरे बैंस। अनि अहिले त अब बुढो पाकै हुँदै गयो, अर्कोले नै पत्याउँदैन। अनि जति बोले पनि बुढीसँग त्यस्तै हो क्या।
हो बुढा।
उसलाई पनि थाहा होला नि त, उसको पनि बुढो छ।
हाम्रो नि बयसमा त्यस्तै थियो, अहिले त यहीँ यहीँ गर्छ क्या। हाम्रो पनि त्यस्तै गर्छ, बोल्दैन।
बोल्दैन तिम्रो जीवन पनि।
हाम्रो नि बोल्दैन।
यो अब चाहिँ साथीहरू म नुहाएर फ्रेस भएर पनि इटरी जानुको लागि चाहिँ रेडी भइसकेको छु। त्यहाँनिर चाहिँ हाम्रो चाहिँ सानो काम पनि रहेको छ भेनाको। एउटाले चाहिँ बाइक यतापट्टि जहिले यो दुलोभित्र घुसारिरहेको हुन्छ। तिमी पनि जाने हामीसँग? कहिले म बुलेट, भगवान्ले पनि के साह्रो ठगेको यार हाइटमा। म पनि यसो बुलेट कुदाउने हुनु नि यार, खुट्टा अलिकति लामो बनाइदिएको थियो भने चाहिँ के जान्थ्यो शिवजी भगवान्। यी यसको जस्तो हुनु नि खुट्टा यति लामो, यत्रो यत्रो छ नि कताबाट हुन्छ यार। मलाई त बुलेटले नै थिचेर मारिजान्छ नि। यो साथीहरू, सो अब चाहिँ हामी इटरीतर्फ जाँदैछौँ। त्यहाँबाट चाहिँ हामी अहिले त कस्तो लकडाउन जस्तो भइराखेको छ हौ, दिनहरू पनि हेर्नुहोस् न हो, सुनसान, मान्छेहरू नै छैन। अनि बजार ठप्पा भयो, मन्दी लागेको जस्तो भइसक्यो अहिलेको हाम्रो सिचुएसन चाहिँ। साथीहरू हामी चाहिँ इटरी हिँडेको होइन, मेरो बुढा त कहिले देखिँदैन यार। हेलो भनिदिनुहोस्। आमामामा जहिले लु आइज भाइ, त यतापट्टि बस, म उतापट्टि बस्छु। मलाई चाहिँ उतापट्टि अलिकति गाह्रो भयो कि साथीहरू, चस्मा ल्याइन रहेछ।
मलाई चाहिँ अगाडि सोध्नु
ल ल ल ल ल हिँड। ओहो ला क्यामेराले गरिरहेको कति राम्रो कार यार। मलाई हेर्नु होला, तपाईँको कार चाहिँ मैले एकदमै राम्रो लागेर चाहिँ खिचेको है।
कार हो।
कहिले कहिले कुदाउनु म यो कार, कहिले कुदाउनु यो कार, म कहिले कुदाउनु? मेरो लागि पनि किन्दैन बुढा यो कार।
कारै कसरी गर्दा
क्या क्युट यार, oh my god, colour, my god. यो चाहिँ मैले काठमाडौँमा पहिला बुढासँग बिहे गरेर जाँदाखेरि देखेको थिएँ क्या, अनि आज देखेँ कति सालपछि, लगभग 13 सालपछि देखेँ क्या यस्तो चाहिँ बिटल कार है। ओ my God, क्या क्युट यार। कहिले कुदाउनु म यो कार, कति राम्रो कार मैले हेरिरहेको छु नि। छेउमा पो आएछ हौ, हेर्नुहोस् त साथीहरू, गयो कति राम्रो।
म्याम नमस्कार।
ओ my गड यार।
म्याम नमस्कार।
हाम्रो चाहिँ साथीहरू इटरीको काम सकिसकेको छ, भेनाको स्पेसली काम थियो। सो हामीले चाहिँ सक्यो अरे। अब चाहिँ म चाहिँ के गर्ने भन्दाखेरि अस्ति नै यहाँको चाहिँ मैले केक खाएको थियो, हाम्रो माया नानीले ल्याइसकेको थियो। मलाई चाहिँ यहाँ कप केक खानु मन लागेर चाहिँ आएको होइन, पाउँछ त।
कफी पनि पाउँछ आन्टी?
अब यहाँबाट चाहिँ हामी कप केक खाएर, छानोमा मिल्क केक दामी पाउँछ अरे, जाने अरे।
त्यो लामो गु जस्तो क्या हुन्छ, नाम त थाहा छ कि तपाईँले चाहिँ बुझ्नु हुँदैन भनेर क्या।
लामो के हो, खोइ कहाँ छ हौ?
गु जस्तो छैन त, त्यो चिरो कि के भन्छ क्या माथि हो, कोकोनट उयो लेखिरहेको छ नि।
कहाँनिर यसले के त्यसो भने अब मलाई खानै मन लाग्दैन है,
अलिक नजिकबाट हेर्नु न, जोगिन्दरको गु जस्तो छ।
म थाहा छैन। अच्छा हेर्नु यसले के के भन्छ। यो मेरो मुटु होइन, यो चाहिँ मेरो बुढाको मुटु, यो दुईटा खोइ के के चाहिँ यसले मगाएको। त्यो चाहिँ त्यो के हो, डोजर जस्तो छ त। अनि यो के हो हरियो हरियो
किवी।
यस्तो त म त हुन त
अङ्कल क्रोसन खानु सबै रहेछ त।
तपाईँको हटकपासँगले यस्तो गर होइन।
के हो?
क्रोसन्ट।
हेर्दा मात्रै राम्रो देखिरहेछ। सो साथीहरू, हामी चाहिँ पाउरोटीबाट निस्किसकेको छौँ। त्यहाँबाट चाहिँ अलिअलि हल्का फुल्का खाइवरी म चाहिँ आजदेखि चाहिँ अब अलिकति डाइटमा बस्नु पऱ्यो भनेको यहाँनिर आएर चाहिँ चिज केक नखाइकन सक्दै सकिनँ। सो बिहानदेखि त भोकै थिएन, चिज केक खाने बित्तिकै त पेट त गुडुर के गुडुर गर्दैछ, कहाँ बाटोमा आपत पर्छ होला। तर पनि मलाई आज चाहिँ श्रीमानज्यूले चाहिँ के भन्दै हुनुहुन्छ भने, अब म तिमीलाई आज तिम्रो फेभरेट प्लेसमा लाँदैछु भन्दै हुनुहुन्छ। मेरो फेभरेट प्लेस चाहिँ कहाँ हो भनेर चाहिँ अहिले म हजुरहरूलाई देखाउँछु होइन। त्यहाँनिर म गएँ भने चाहिँ एकदम रिल्याक्स फिल गर्छु क्या। बाबा सिन त देख्नु थालिहाल्यो त हौ,
हरियाली छ त आज त।
हरियाली हुँदैन त। हे ल हेर्नुहोस् है साथीहरू, म त्यसै यो ठाउँमा आउनु खोजेको त होइन नि, यहाँ मेरो बुढै देखिँदैन अरे, क्यामेरा बिना बित्थामा घुमाउँछु हौ त। Oh my God. नन्ना रे नन्ना रे नन्ना रे न रे ना। साथीहरू म चाहिँ आइपुगेँ। यो कोसी साथीहरू, यो ठाउँमा चाहिँ मलाई यति रमाइलो लाग्छ, यति रमाइलो लाग्छ नि भन्नुहुन्छ भने म यति आनन्द लाग्छ कि खोइ के भएको यार, यो कोसीसँगको के नाता छ मेरो थाहा छैन, तर मलाई यति पिस लाग्छ, यति पिस लाग्छ। यस्तो घाममा पनि हेर्नुहोस् न, आमा। यो ल नाउमा कसरी जानु यार? आइज। नाउ त कता घुमाइ पठायो पठायो।
भिडियो छ नि, एउटा केटा हुन्छ होइन, अनि यस्तो गर्छ।
कुन कस्तो गर्छ र एउटा केटाले?
हेर्नुभएको थिएन?
ओहो, कसरी के गरेको त चाहिँ?
नाउ चलाउँछ क्या, कम्पिटिसन हुन्छ क्या।
अँ
खिच्ने। मेरो खिच्नु मेरो फोटो।
लाइज त मेरो, म त कति यहाँ आइपुगेँ यार साथीहरू। परबाट ऊ त्यसले भिडियो गरिदिँदैछ होइन, फोटो। ओ my God, यहाँ साथीहरू, यहाँ नाउ छ। सो यो चाहिँ हाम्रो कोसी हो। यो हजुरहरूलाई चाहिँ मैले देखाउन चाहेँ। पर नाउमा हेर्दै हुनुहुन्छ साथीहरू, हेर्नुहोस् त है, माझी दाइ त्यसरी कुदिराख्नु भएको छ माछा मार्दै। सो म चाहिँ यहाँनिर नाउमा चाहिँ कोही देखिनँ र पनि एक्लै इन्जोय गरिराखेको छु। म पनि नाउ लिएर नभए पारी जानु पऱ्यो भनेर सोचिराखेको थिएँ, नाउमा चाहिँ कोही देखिनँ है। सो एकदमै रमाइलो लागिराखेको छ मलाई यहाँको चाहिँ भन्नुहुन्छ भने साथीहरू, मलाई यही चाहिँ मनपर्छ कि एकदमै शान्त वातावरण अनि पानीको लहर होइन। अनि अझ कुरा भनेको यहाँनिर बोटिङ गर्नु पाएँ, यहाँदेखि पारीसम्म लानुहुन्छ क्या माझी दाईहरूले, अनि एकदमै रमाइलो हुन्छ। तर यहाँ माझी दाई देखिनँ, नाउमा पनि एकदम पानी भरिराखेको रहेछ। सो यो नाउ चाहिँ कहिलेदेखिको स्टक रहेको होला। साथीहरू, यहाँबाट चाहिँ म माझी भाइलाई चाहिँ बोलाउँदैछु है, पर कता नाउ कुदाउँदै हुनुहुन्छ मैले। अरे यार भाइ आउँदै हुनुहुन्छ उहाँ चाहिँ। म अब उहाँको नाउमा चाहिँ सवारी भएर एकछिन कुद्नेछु है साथीहरू, यति मजा लाग्छ नि मलाई। ल साथीहरू, अब म चाहिँ जाँदैछु है पारी। ट्यान ट्यान। भाइ मेरो क्यामेरा ल्याऊ।
बिस्तारै चेक्नु
माछा पनि रहेछ त भाइ।
माछा अलिकति मात्रै माऱ्यो क्या आज।
आम्बो यार, ओइ सन्देश तिमीलाई त,
मपेर हुँदैन नि, लडिन्छ नि, बस्दैन। हल्लिनु हुँदैन, लडिन्छ नि बस्नु है।
सन्देश बस एक ठाउँमा। ओइ
नहाल्नु न।
भाइ म त के भयो?
हल्लिन्छ, पल्टिनु त पल्टिन्छ, हल्लिन्छ क्या।
यसरी जाँदैछौँ है साथीहरू हामी त। बाई बाई बुढा। ल माछा पनि छ साथीहरू। भाइ जाल हान्दै जाउँ ल। कोनो दिशा में लेके चला रे बटुहिया, कोनो दिशा में लेके चला रे बटुहिया। भाइ आउँछ गीत? गीत आउँछ? गीत गाउ त। कोनो दिशा में लेके चला रे बटुहिया, कोनो दिशा में लेके चला रे बटुहिया, हो ठहर ठहर सुहानी सी डगर। Oh my God, कति राम्रो ठाउँ।
उयो राख्ने हो।
हँ?
के भयो भने मलाई जोगाऊ है, आन्टीलाई चाहिँ होइन।
यो दर्शहरू कस्तो खालको छ, भिडियो गर्न भाइ छिटो।
मैले त दुनियाँ देखेको छुइनँ अझै कति।
छिटो। कोनो दिशा में लेके चला रे बटुहिया। ओ my God साथीहरू, यहाँनिर साँच्चै भन्नुपर्दाखेरि यहाँ हेर्नुहोस् माछा पो छ त, भाइले मार्नुभएको माछाहरू रहेछ। सो यो माछाहरू चाहिँ म अब भाइसँग लिएर जानेछु। भाइ कति राम्रो माछा,
माछा त अनि उयो काठको जस्तो छ त।
कति राम्रो।
अरट्ठ परिरहेको छ त माछा त।
अनि अरट्ठ नपरेर के पर्छ त? ला माछा त छोडी पठाए। छ्या, यहाँको सबैभन्दा ठुलो माछा थियो र पखालिदिउँ भनेको त यसरी पानीमा चोबालेको त पखाली पठाएछु। यो कुदाएको तैँले?
उल्टा हान्नु
कौन दिशा में लेके चला रे बटुहिया।
गाडी हिलो हो।
भाइ गाडी हो त, के भयो? गाडी हो हाम्रो।
पानी नै रहेनछ।
पानी नै रहेन भाइ, डुब्छ है।
पौडी खेलायो अझै। मैले अघि भनेको सुरुमा राख्नु नि।
ल अब हामी फर्किँदैछौँ साथीहरू यसरी होइन। यहाँसम्मको गन्तव्य एकदमै रमाइलो थियो, एकदमै लाजवाब, के भन्नु भन्नु आएन। तर पनि धेरै नै मलाई कति दिनसम्मको स्ट्रेसहरू चाहिँ आज आएर चाहिँ मनमा एकदमै ठन्डक पस्यो। सो हजुरहरू पनि यदि होइन कुनै ठाउँमा चाहिँ इन्जोय गर्नु चाहनुहुन्छ, सुनसान ठाउँ, रमाइलो ठाउँ, नेचुरल के भन्छ नेचरसँग चाहिँ रमाउनु चाहनुहुन्छ भने चाहिँ अवश्य पनि हाम्रो नजिकै कोसी रहेको छ। यहाँ चाहिँ एकदमै रमाइलो हुन्छ। यी हामीले जस्तै एकजना माझी भाइ माझी दाइलाई चाहिँ हामीले बुक गरेर यसरी बोटमा चाहिँ घुमिराखेको छौँ। यो चाहिँ हजुरहरूले पनि इन्जोय गर्नु सक्नुहुन्छ। सो हजुरहरू पनि आउनु होला। यति अहिले त यति राम्रो भइराखेको छ, यति राम्रो भइराखेको छ, हेर्नुहोस् न साथीहरू है। मौसम भन्दाखेरि पनि यो अहिलेको के भन्छ यो नानी जुन बर्खा झरीमा चाहिँ एकदमै रमाइलो हुन्छ क्या, वरिपरि हरियो अनि पानीमा चाहिँ होइन टक्कसँगले अझ झन् साह्रो अब 4 साढे 4देखि उताखेरि त सनसेट के भन्छ सनसेट पनि देखिन्छ कि यो होइन, घाम अस्ताउँदै गरेको यति राम्रो देखिन्छ साथीहरू, यति राम्रो देखिन्छ।
बर्खा। सनसेट।
त्यो चाहिँ तपाईँहरूले यो भ्यू हेर्नुको लागि चाहिँ यहीँनिर आउनुपर्ने हुन्छ है। यो चाहिँ मैले धेरै नै कोसीको वर्णन गरेँ कि क्या भाइ हो। तिमीलाई म अब डेली कस्टमरहरू ल्याइदिएर आउँछु ल।
कहिले।
यति घुमाएको कति हो तिम्रो?
सो हाम्रो भाइहरूसँग चाहिँ एकदमै रमाइलो हुन्छ।
एउटा माछा पनि डुबाइदिनु भयो।
एउटा माछा मैले डुबाइदिएँ, सबैभन्दा ठुलो माछै मैले यहाँको भाइको माछै डुबाइदिएँ हौ। 2-3 किलो मार्नुहुन्छ दिनमा? ओ my God है। भाइ यहाँनिर नि माछा मारेर चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
बजार लगेर बेच्छौँ।
ए है, जिन्दगी गुजार्नु नै यही हो, यही हो है। हाम्रो यहाँको कोसीको माझी दाई भाइहरूको चाहिँ के हो त भन्दाखेरि साथीहरू जीवनयापनै यहीँ कोसीको माछाहरूबाटै हुन्छ कि। मैले पहिला पनि आएर चाहिँ यहाँ माझी बस्ती भनेर चाहिँ एउटा सानो बस्ती छ, त्यहाँनिर अलिकति त्यहाँको दाई भाइहरूसँग चाहिँ एकदमै राम्रो टर्महरू थियो। अनि त्यो मैले सोद्धाखेरि बुझ्दाखेरि पनि यहाँनिर कोसीबाट चाहिँ माथिबाट बगाएर ल्याएको मुढाहरू है भाइ, दाउराहरू त्योहरू तानेर अनि दाउराहरू बेचेर अनि यहाँनिर चाहिँ अब जाल थाप्यो होइन, जाल थापेर चाहिँ यहाँको माछाहरू बेचेर अनि जीवनयापन यहीँबाट हुन्छ कि भाइहरूको जीवन चाहिँ यहीँबाट गुजारा हुन्छ, यही कोसीबाट। सो फाइनली साथीहरू हामी चाहिँ आइपुगिसकेका छौँ हाम्रो गन्तव्यमा। यता कता हुनुहुन्छ भेना त हाम्रो गाडी लिएर कता जानु भाइ? कति दिनु बाबा? भाइको माछा यहीँ छोडेर जान्छु ल, अलिक 1-2 किलो भए त म आफै किनेर लान्थेँ। भाइ आउनुहोस् न, म तपाईँको देऊ त भाइ 500 दिन्छु ल। के थोर भयो? अलिक अलिक 1-2 राउन्ड कुदाइदिएको भए हुन्थ्यो नि हौ, परसँग कुदाइदिनुहुन्छ। ल भाइ ठिकै छ, धन्यवाद है। ल राम्रोसँग बस्नु ल, ल बाई बाई। ल अब हामी चाहिँ निस्क्यौँ साथीहरू यहाँबाट, किनकि मेरो यसको चार्जले पनि खत्तम भयो, ब्याट्री टाटा बाई बाई भन्दैछ।
ल धन्यवाद दाइ।
सो म पनि नचाहँदा नचाहँदै पनि यहाँबाट अब जाँदैछु। यति रमाइलो ठाउँ छ, तर के गर्नु मलाई भेना एकछिनको लागि मात्रै ल्याउनु भयो क्या। अब यस्तो बाबुलाई पनि लिनु जानुपर्ने नि त, त्यही भएर अब हामी छिटो छिटो जानेछौँ। बाबुको चाहिँ अघि 3 बजे छुट्टी।
को यस्तो यस्तो आँखा हुन्छ नलाग्ने।
साथीहरू चाहिँ घरमा आएर पनि एकछिन रेस्ट गरेर पनि अब हामी कहाँ जाँदैछौँ भने इभिनिङ वाक जाँदैछौँ है साथीहरू।
गाडीमा
त्यो पनि केमा भन्दाखेरि गाडीमा। अलिकति लाज सरम घिट भन्ने छैन। मेरो बुढालाई चाहिँ इभिनिङ वाक लानै पर्ने भएको हुनाले मर्निङ वाक र इभिनिङ वाक लानु पर्यो भनेर ऊ ट्रेनर पनि यता पछाडि कता छ सर, अलिक उज्यालोमा आइज। ट्रेनरलाई बोलाइदिएको, ऊ गाडीमा लाँदैछ होइन।
ट्रेनरै मोटाउला थियो त यहाँ,
अनि के हुँदैछ अरे, ट्रेनरलाई नै फुटाइदिने रहेछ मेरो बुढाले त।
ट्रेनरै मोटाउला।
अनि हामी चाहिँ अब साथीहरू जाँदैछौँ उकालो, तर हिँड्नु त हिँड्नु नै जाने। अनि यहाँ माथि हाम्रो बिनिता सिस्टर हुनुहुन्छ एकजना, सो उहाँले चाहिँ चटपटे दोकान खोल्नु भएको छ, हामीले देखिराखेको छौँ। अनि चटपटे खानु जाँदैछौँ उहाँकोमा। हेरौँ अब यति बेला खुल्ला छ कि छैन होइन, त्यो त थाहा छैन, तर पनि यति भइसक्यो कि। हामीले चाहिँ साथीहरू गाडी यहाँनिर पार्क गरेर अब हामी चाहिँ यसरी उकालो लाग्दैछौँ।
पानी पर्दैछ।
यो हो हाम्रो इभिनिङ वाक होइन। मेरो बुढाले चाहिँ के गराउनुहुन्छ हुन्छ मलाई यता लाज लागिसक्यो। तर पनि हामी यहाँदेखि अलिकति उकालो लाग्नेछौँ। यहाँ उकालो लागिसकेपछि चाहिँ हाम्रो बिनिता म्यामकोमा चाहिँ हामी चटपटे खानु जानेछौँ। सो हामी पनि हेऱ्यौँ उहाँको मिठो मिठो लोकेसन चाहिँ थाहा छैन अरे उहाँले, खोइ क्रस गेट भन्नुहुन्छ, कहाँ हो क्रस गेट भनेर मेरो बुढाले भन्नुभएको होइन साथीहरू।
तर लोकेसन चाहिँ थाहा छैन।
मेरो फ्यानहरू हुनुहुन्छ नि त, अनि उहाँहरूले हेलो भन्दाखेरि मैले हेलो भन्नु।
हेर्नु नि अब ल्याङ्ग्रो आफ्नै पाउले पर्नु पर्ने।
ठेल्छु ल ल ल ठेल्छु क्या,
ए वाह,
कस्तो खालको। हामी चाहिँ साथीहरू हिँडेर यति माथि आइपुगिसक्यौँ होइन। यहाँ एउटा चर्च रहेछ। ए क्रस गेट भनेको त यहाँ रहेछ हौ साथीहरू। अनि मलाई लाग्दै थियो क्या तलबाट हेर्दाखेरि पनि हाम्रो बिनिता सिसले लोकेसन देखाउँदा उहाँ पर जस्तो लागेको थियो क्या। अनि सो मलाई त्यो ठाउँ जस्तो त लाग्दै थियो। ए त बा म खोज्दै आएको नि, खोज्दै आएको एकदम एकदम।
भन्नु भनेको आरामै हुनुहुन्छ?
बाबा कता हो बाबा दोकान?
हाम्रो यहीँ माथितिर।
माथि हो? जाऊँ ल, जाउँ जाउँ ल।
हजुर, यहीँ माथिलो कति?
हामीले ठ्याक्क भाइलाई पनि भेटायौँ हो। देउता खोज्दाखेरि ढुङ्गा, ए ढुङ्गा खोज्दा देउता मिल्छ भनेको हो यो हो क्या। मैले उल्टो उल्टो खान भन्दै रहेछु। अन्त यहाँ त कति रमाइलो ठाउँ पो रहेछ त बाबा।
बाबुले ल्याउनु भएन अनि?
बाबु त बाबा बक्सिङ गइसकेको छ, अब अर्को पालि आउँछ नि।
ला ला,
आज त हामी इभिनिङ वाक आएको होइन, अनि यता यता जाउँ त दिदीकोमा पनि पसेर आऊँ भनेर नि।
ए हजुर,
अनि हामी चाहिँ साथीहरू बाबुलाई भेटाइसक्यौँ।
हामी त अस्तिदेखि नै तपाईँहरू आउनु भए पनि हुन्थ्यो भनेर घरमा कुरा गरिरहेको थियौँ, ठ्याक्कै आज आउनुभयो कि।
आउँछु नि म, अबै कस्तो नआउनु।
नमस्कार नमस्कार।
नमस्कार। ल टाढैबाट ल
ढोका खोलेर चाहिँ स्वागत गर्छु अरे।
म पनि ढोगेँ हजुरलाई। ल
हजुर, हस् हस्।
उता फुकालौँ है।
कुर्सी नै छैन।
ल हामी, म त अझै उता पो हिँड्न आँटेको थिएँ त, यहीँ पो रहेछ त। दोकान बन्द भएको?
हजुर, सिद्धो नि, सबै थोक सिद्धो।
कस्तो सकेको बेला आएछु। ठिकै छ त, सकेको राम्रो नि त उब्रेको भन्दा होइन?
हजुर, उब्रेको भन्दा सिद्धेकै राम्रो, तर
सधैँभरि सकिराखोस् होइन।
खुसी लाग्यो। बाबु नल्याउनु भएको?
बाबु बक्सिङ गइसकेको छ, अनि हामी चाहिँ बुढा र बुढी अलिकति धेरै घटियो कि, अनि एक्सर्साइज गर्दै गर्दै आएको दिदी।
ए हजुर, ल आउनु भएछ एक्सर्साइज।
यसरी यहाँ हाम्रो दिदीकोमा चाहिँ कस्टमरहरू अहिलेसम्म हुनुहुँदो रहेछ। हामी चाहिँ सकिएको बेलामा आएछौँ नि त। यसो गर।
हाम्रो प्यारी सिस्टरलाई नमस्ते। मोबाइल बोकेको।
नमस्कार दिजु, हजुरलाई पनि नमस्कार।
हजुर, अनि हाम्रो उहाँ चाहिँ ज्वाइँ साहब भन्नुपर्छ है, बहिनी भनेपछि।
उहाँ ज्वाइँ नै हो, त्यही भएर ज्वाइँ हो।
मेरो पनि त उहाँ म
अबे होइन होइन म्याम, म सुगर छ ला हो।
होइन दिनु न, कहाँ होइन, भेटेका खानुपर्छ नि, केही हुँदैन,
अब कस्तो होइन, लिनै पर्ने भयो त अलिकति।
अनि लिनु पर्यो नि अब।
हुन्छ ल, हस् ल, धन्यवाद।
तपाईँ पनि लिनु ल,
ए
खाए ल।
चेस खाए ल।
च्यास खाए ल।
ल खाइदिउँ दिदी।
ल लु, खोइ त अनि मलाई नभनी खाए ल।
ल आइस आइस ल ल ल ल ल साथीहरू, हामी चाहिँ यसरी दिजूको घरमा आएर चटपटेहरू त सकिगएछ।
अन्त अनि चटपटे सिद्धि गयो है।
अरू बेला आउँछौँ। अब दिजूको हातको खाने
हजुर हस्।
ल चटपटे खान आएको म पनि अचानक तपाईँलाई पनि देखिरहेको थिएँ होइन, भिडियोहरू धेरै मनपर्छ।
कत्रो ठुलो। हजुर
मेरो चाहिँ धरान 5 हो, रिमा राई।
रिमा राई, हजुर धन्यवाद।
अनि अझै चिसो खानु पऱ्यो, खाएँ ल।
हजुर हस्। कस्तो मिठो लाग्छ अरे त।
साह्रै गुलियो रहेछ होइन,
साह्रै गुलियो है, गर्मीको बेलामा यस्तो चिसो खानु पाउँदा कस्तो खुसी लाग्छ।
तर मलाई होइन बिन्दा दिजूले सुँगुरको मासु, ओ my God, यस्तो मिठो गरेर खानुहुन्छ।
सुँगुरको मासु होइन, कुखुराको ढिङ्कुली पनि
सुँगुरको मासु लट्टेको साग।
ए
खानुपर्छ।
कुखुराको ढिङ्कु के पो
ढिङ्कुली ढिङ्कुली।
ए ढिङ्कुली ज्वाइँ
ए ज्वाइँलाई नभन्नु न।
ज्वाइँलाई खानुहुन्न के लाज हुन्छ, ज्वाइँलाई भन्नु हुँदैन ढिङ्कुली।
होइन, खुवाइदिनु पर्यो एकचोटि बिन्दा दिजूको कुखुराको ढिङ्कुली खुवाइदिनु पर्यो क्या ज्वाइँलाई, बाहुन ज्वाइँलाई। सुली सुली बनाउँदैन दिजु त्यो ढिङ्कुली?
होइन, ए मजाले पखाल्नुपर्छ नि।
ए हो,
साबुन पानीले पनि धुनुहुन्छ?
साबुन त नलगाउँ हौ, पानीले मात्रै पखाल्दा हुन्छ, त्यसको जात साबुन लाउने होइन। सिद्धो भर्खर भन्नाले पनि 5 बजेतिर।
अलिक धेरै धेरै ल्याउने बेला भयो के सामान चाहिँ अलिक धेरै ल्याउने बेला भयो, गएको चाहिँ
हजुर
होइन ठिकै छ, जति लिएको होइन अब त्यो
फर्केर नजाओस्।
हजुर, म राम्रो हो चटपटैदेखि है।
सकिनु भनेको त धेरै राम्रो हो। हजुर धेरै राम्रो,
अब मजाले सबैजनालाई आउनेलाई पनि सजिलो, अनि अब
सजिलो।
दिनेलाई पनि सहज,
सहज छ त नि, खानेलाई पनि सहज है।
आएपछि फर्केर जानु नपर्ने होइन।
टाढा अन्त टन्न खाएर आउनुभएको छ भने पनि एक एक प्लेट खाइदिएर जानु सजिलो।
मै अन्त नि अनि त्यति
खोइ त आज खाएर जाने टन्न भनेर आएको, खानै पाइनँ, सकि गएछ, सके बेला आएछौँ।
हजुर, तर पनि आइदिनु भयो, भेटघाट भयो है, मलाई एकदम खुसी लाग्यो। हजुरलाई पनि फेरि आउने बाटो देख्नुभयो होइन।
हजुर देख्नु
होइन यस्तो नि, नदेखेसम्म को को हो,
हजुर, को हो को हो
देखेपछि माया
देखेपछि माया
देखेपछि
म
म हो होइन भनेको जस्तै अब नदेखिन्जेल पो को हो को होइन।
हो नि, हो,
अब यसरी देखिसकेपछि भेटिसकेपछि यत्रो चिसो खाइसकेपछि बाटो काटेर जानु मिल्छ अर्कोचोटि?
मिल्दैन मिल्दैन मिल्दैन, खाएरै जाने हो नि जति आयो नि।
मिल्दैन, खाएरै जानुपर्छ।
हजुर मिल्दैन नि।
ल खाए ल, ल खाम ल
हजुर हस्
ल खाए ल ल।
खाम ल खाम खाए ल।
हाम्रो पो रमाइलो भयो त है।
अब कति रमाइलो भयो भयो आज त।
पहिला नै देखेर भेनालाई देखेर होइन,
भेनाको दारी देखेर चाहिँ होला भा।
त्यस्तो होइन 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 होइन।
अहिले भेनाभित्र भित्र कसम मुटु म त राई हो नि, म त बान्तावा राई,
तपाईँ त राई होइन? के राई हो? के भन्त वा?
वातपाङ।
ए म चाहिँ साम्पाङ राई।
ए साम्पाङ।
त्यही त अनि तपाईँको नि हामी पहिला तलैदेखिकै भिडियो हेरिरहेको थियौँ कि, अनि त्यही भएर हामी त जाउँ न
ए अब त्यहीँ चलाउँछु र अनि तपाईँको पनि आउनु मन चाहिँ थियो कि, तर फेरि त्यो भाइ रिसाउँछ होला भनेर म त्यहीँ
अनि
त
गर्छु नि त।
ठिकै छ, कारोबार जता आफूलाई
भेटघाट गरौँ भन्ने भएर हो कि,
म सामानहरू त्यहीँ किन्छु
विश्वास लाग्छ त्यता।
नभए त हामी त कहाँ नचिनेको भए त अब को
होइन, सबै व्यवहार म त्यहीँ गर्छु।
हुन्छ हुन्छ।
को हो नि त होइन, अब एउटा मनै हो होइन।
अन्त हो।
अनि जाउँ न त, भेटिराखेर जाउँ भनेको ठ्याक्क हाम्रो सङ्गत हुन्छ
होइन यस्तो नमरे बाँचे कालाले सोचे भेट्दै गर्नुपर्छ, बोल्दै गर्नुपर्छ होइन।
हो त, बोल्दै गर्नुपर्छ हो त नि।
टाढा भए पो ऐ कहिले जानु जानु भन्नु, यहीँको रहेछ, आइराख्नुपर्छ नि होइन।
हो, बोलेदेखि देखेर चिनेदेखि मायामा बढ्दै जान्छ होइन।
हो नि, जति
हो नि।
अनि चाहिँ हो नि त नि।
भेट्यो त्यति माया गाढा हुने हो नि त।
तर हामी मात्रै गफ भयौँ, हामीले त अरूलाई त खै तर ज्वाइँलाई मेरो श्रीमान
ज्वाइँलाई देखाउ न हौ।
भाइ त हाँस्नु त हुन्न, कति बहिनीलाई हाँसाउनुहुन्छ भाइ।
हाम्रो पनि बोल्नु
म चाहिँ ज्वाइँ भन्दिनँ, भाइ नै भन्छु, बहिनीलाई बहिनी, भाइलाई भाइ।
होइन, उहाँ त पहिला पहिला त साह्रो हाँस्ने बोल्ने मान्छे पो हौ, अहिले
तर हाँस्नुहुन्न, तपाईँसँग लभ पर्दा चाहिँ होला के।
बे गरेको त बोल्दैन पनि हाँस्दैन पनि।
होइन, अहिले त तपाईँ घरमै आइहाल्नु भयो, कहाँ बोल्नुहुन्छ त, पहिला लभ पर्दा त
मैले त होइन खुकुरी ल्याएर त्यहाँनिर हाँस्लास भनेको जस्तो भयो यो त,
हजुर होइन क्या, बाहिर जाँदाखेरि हो, बाहिर हिँड्दाखेरि त कोहीसँग बोल्ला भनेर होइन, चेतावनी दिइराखेर खबरदार गरेर हिँडे जस्तो क्या।
बोल्लास भनेको जस्तो भइसक्यो यहाँ। हो अन्त म त यत्रो खुकुरी ल्याएर बोल्लास भनेर त्यो पछाडि पछाडि हिँडेको जस्तो भइसक्यो।
भा गर्नुभयो भन्नुभयो भा दलालले भा।
हो, मैले त्यस्तो भन्छु।
होइन।
इभिनिङ वाक पनि आएको। अनि आज चाहिँ अहिले 2-4 दिनले सुन पसल पनि बन्द छ क्या दिजु।
हजुर हजुर
अनि जाउँ न त माथि बिन्ता दिजूकोमा पनि अब चटपटे दोकान खोल्नु भएको छ, गएर आऊँ होइन भन्ने हिसाबले चाहिँ आएको।
हजुर।
बुढा र बुढी नै।
होइन हौ, मैले कतिपल्ट मैले कहाँनिर हौ पसल पत्तै लाउनु सकिनँ हौ, मैले कति हेर्छु कि।
उहाँ नानाहरूको मैले पनि लोकेसन चाहिँ हेर्छु तर पत्तै लाउनु सक्दिनँ म
हजुर। अन्त
ए उयो
पनि।
नि
त्यो माछा भौडी,
माछा बाउरी म त दिनैमा देख्छु
माछा भौडी नै भन्छ सबै, माछा भौडी हेर्दै
हो
माथिल्लोपट्टि।
दिन्छु नि, तर अह
माछा भौडीमा त सिद्रा दोकानकै यता अगाडिपट्टि छ हौ,
कहाँ कहाँ चाहिँ रहेछ भन्दै हामी
म त दिनै आउँछु, म दिनै देख्छु बहिनीलाई
सिद्रा पसल अगाडि त कति डुलिन्छ त।
त्यहीँनिर अगाडि छ।
पनि भाइलाई पनि देखिरहेको छु त्यहीँ बसेको यहाँ
अरू स्टाफहरू अरू राख्नुहुन्छ होला हो, त्यही भएर होला कि हामीले नचिनेको।
अँ, दुईजना स्टाफहरू पनि बस्छ। अँ,
बहिनी अनि उहाँ त्यहीँ
रोटेमा छ नि यतापट्टि
ज्वाइँ पनि
बस्नुभएको रहेछ।
बजारमै।
बस्नुहुन्छ नि, परबाट हेर्दाखेरि ज्वाइँलाई देखिन्छ हौ, यत्रो कालो देखिन्छ कि होइन, त्यो मास्क लाएर बसेको जस्तो। त्यही भएर त अँध्यारो भएर नदेखेको होला, अँध्यारोमा झन् कालो। म बसेँ भने
पहिला चाहिँ सेतो राम्रो देख्नुभयो, अहिले चाहिँ कालो देख्नुभयो।
पहिला त थिएन, यो दारी जुङ्गै थिएन हौ।
भनेपछि हाम्रो नानाको साह्रो कमाल रहेछ नि, म चाहिँ हाम्रो नानाको भएछ।
तपाईँले मलजल लगाइदिनु भएछ।
यता ल्याउनु न, कहाँ थिच्दै हुनुहुन्छ?
मात्रै भयो।
ए के पो हल्लेको निकाल्नु, के निकाल्नु भएको? ए भिडियो त टन्न भएछ, टन्न टन्न।
ए टन्न बनाइदिएछ नि।
होस् होस्।
के हल्लिएको निकाल्नु भयो त?
होइन
भुँडी दुख्यो भने त भरे यहीँ आउँछ नि भोलि।
त्यसो नभन्नु न, यस्तो गर्मीको मौसममा साँच्चै छेड्नु भयो भने त मलाई
होइन, रमाइलो गरेको नै नगर्ने, रमाइलो गरेको म चाहिँ अलिकति रमाइलो गर्छु कि।
चोखे लाग्ला भन्दै थियो, म त छेरे पो भनेर।
अब चाहिँ म पनि बिन्ता दिजु, म पनि लाग्छु है।
हस्।
हजुरको पनि कहाँ जानुपर्ने व्यस्त टाइममा बाधा पुऱ्यायो होला, माफी चाहन्छु।
होइन नि, होइन होइन, म एकदम खुसी छु, घुमेको भन्दा धेरै रमाइलो मजा आइरहेछ, कस्तो खुसी भइरहेको छु है।
हजुर, म पनि एकदमै खुसी छु। अब म शनिबारतिर आउँछु नि त ल।
हस् हुन्छ, हस्।
हस् दिजु, हस् हस्, ल हस्, thank you. ल म्याम, म पनि लाग्छु ल।
Welcome.
हस्
हस्, फेरि भेट्दा आज खुसी लाग्यो। अब चाहिँ भेटिरहनुपर्छ, हामी त नजिकै हो नि, फेरि दिनै आउँछु म तपाईँलाई देखिरहेको छु।
हस् हस्।
तपाईँकोमा एक दिन औँठी कमाउन आएछ यस्तै यहाँ औँठी देखाएको होइन।
अब चाहिँ साथीहरू यसरी हामी चाहिँ ओह्रालो झर्दैछौँ। अब चाहिँ हामी साथीहरू घरतर्फ जाँदैछौँ बिन्ता दिदीकोबाट। एकदमै रमाइलो भयो भेटघाट है, छोटो मिठो भेटघाट धेरै नै रमाइलो हुन्छ है साथीहरू। के गर्नु, नमरे बाँचे कालाले साँच्चै भेट्दै गर्नुपर्छ बिन्ता दिदीकोमा। फेरि पनि आउने बाचाको साथ चाहिँ आज चाहिँ यहाँहरू माझबाट हामी पनि बिदा हुन चाहन्छौँ। उहाँको चटपटे पसल रहेको छ, खाए ल चटपटे पसल रहेको छ। हजुरहरू पनि भिजिट गर्नुहोला हाम्रो बिन्ता दिदीको पसलमा। एकदमै मजाको हुनुहुन्छ उहाँ चाहिँ, किनभने उहाँको कामलाई हामीले पनि सपोर्ट गर्नुपर्ने हुन्छ। सो हजुरहरू पनि आएर चाहिँ सपोर्ट गरिदिनु होला, माया गरिदिइराख्नु भएको छ, माया गरिदिनु होला भन्दै आज चाहिँ साथीहरू समयले साथ छोडिसकेको छ। अनि यहाँ हेर्नुहोस् त, रातले पनि हात उठाइसकेको छ। सो म चाहिँ यहाँ माझबाट बिदा हुन चाहन्छु। फेरि भोलि अर्को नयाँ ब्लगको साथमा भेट्ने बाचाको साथै हजुरहरू त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Tata, bye bye, good night.